रासोपा पनि अब नयाँ शक्ति होइन, उसले पनि विगतमा चुनाव लडिसक्यो, उसले पनि यो संसदीय राजनीतिमा अनेकौं प्रकारका चाहिँ हन्ड ठक्करहरू खाइसक्यो, फुट विभाजन एकता सबै कुरा भइसक्यो।
आगामी प्रधानमन्त्रीको कुर्सीमा यहाँले त्यो कुर्सीमा हेर्न चाहने नेताको हो?
मलाई चाहिँ गगन थापा is best भन्ने म ठान्छु। म जित्छु, मैले जित्नुपर्छ र जनताले मतदाताले मलाई विश्वास गर्नुपर्छ, मलाई अवसर दिनुपर्छ भन्ने कुरा हो। बाँकी त अब जनता जनार्दन। र त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, 46 पछाडिको सम्पत्ति छानबिन गर्ने, जेनजी विद्रोहको चाहिँ बेलामा भएका चाहिँ 23 गतेको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने।
ओलीले जिते प्रधानमन्त्री, त्यही क्षेत्रमा अहिले बालेन शाह पनि जाँदै हुनुहुन्छ। बालेन शाहले जिते पनि प्रधानमन्त्री, यहाँले जिते त एउटा सांसद।
मुलुक ठिक ठाउँमा भएन, देशको राजनीति ठिक ठाउँमा भएन भने प्रधानमन्त्री भएर पनि के हुँदो रहेछ? हेलिकप्टर चढेर भाग्नु पर्दो रहेछ नि, होइन? मन्त्री भएर पनि भाग्नु पर्दो रहेछ नि, हारगुहार गर्दै कुद्नु पर्दो रहेछ नि, जनताले लखेड्दो रहेछ नि। त्यसैले एक थान प्रधानमन्त्रीको कुरा होइन र प्रधानमन्त्री बन्ने को बन्ने भने यही व्यवस्थामा जो प्रधानमन्त्री बने पनि त्यो उस्तै भएर निस्किन्छ, कुनै राम्रो भएर निस्किँदैन। जेनजीले भनिरहेछ कि भदौ 23 गतेको हत्यारालाई कारवाही गर। अब बालेनजी प्रधानमन्त्री त्यस बेला हुनुभएको थियो भने त सायद छानबिन गर्नुहुन्थ्यो, दोषीलाई कारवाही हुन्थ्यो। केपी ओली त्यहाँ जन्मिनु भएको होइन, उहाँ तेह्रथुममा जन्मिनु भएको हो, बालेनजी अन्तै हो, त्यहाँको अर्ग्यानिक त्यहाँको चाहिँ जमिनमा जन्मिएको मान्छे त म हुँ, होइन? तपाईँभन्दा म के कारणले सही हो, मभन्दा तपाईँ के कारणले सही हो, यो बहस हुनु पऱ्यो नि त। तर बहस त के भइरहेको छ भने त्यसलाई म देखाइदिन्छु, त्यसलाई म पछारिदिन्छु, त्यसलाई म ठोकिदिन्छु। तपाईँहरूले नेता मानेकाहरूले तपाईँहरूको एजेन्डा र मुद्दा छोडेर फेरि अर्को एक थान प्रधानमन्त्रीको निवेदन बोकेर चुनावी मैदानमा गइसक्यो भनेर पनि मैले चाहिँ हिजो उहाँहरूलाई ऐक्यबद्धता पनि जनाएँ।
यहाँको प्रतिस्पर्धी चाहिँ को त अहिले, ओली कि बालेन?
अब अहिले त उहाँहरू अब दुवै नै मान्नुपर्छ, यदि उहाँहरू जानुभयो भने उहाँहरू दुवै मान्नुपर्छ। तिनपल्ट नै देशलाई दुर्घटनातर्फ लैजानु। पहिलोपल्ट देशमा नाकाबन्दी भयो, उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुँदा नेकपा थियो, करिब 2/3 थियो, संसद विघटन गर्नुभयो, होइन, नेकपा विभाजन भयो। तेस्रोपल्ट त अस्ति 23-24 गते त यो भयो। त्यसो हुँदाखेरि उहाँको चाहिँ भत्ता खाने उमेर भयो, अब सत्ताको रहर गर्नु हुँदैन, सत्ता कस्तो हुँदो रहेछ भनेर उहाँले टेस्ट गर्नुभयो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अर्थात् झापा क्षेत्र नम्बर 5 का तारा चिन्हका उम्मेद्वार रञ्जित तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, हस् धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार बन्न लाग्नु भएको छ होइन? अब यो अहिलेको अवस्था, देशको राजनीतिक अवस्था हेर्दा फागुन 21 मा चुनाव हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब चुनाव हुने दिशातर्फ नै गइसक्यो मोटामोटी मुलुक। अलि अगाडि चाहिँ चुनाव हुँदैन कि भन्ने थियो। यद्यपि अब नेपाली कङ्ग्रेसको विभाजनको कारणले गर्दाखेरि त्यहाँको कतिपय कानुनी र वैधताका कुराहरूले गर्दा अलिअलि संशय चाहिँ छ। तर मलाई जहाँसम्म लाग्छ अब फागुन 21 गते चुनाव हुने कुरा निश्चित भइसक्यो।
माघ 6 गते मनोनयन दर्ता कार्यतालिका रहेको छ।
हजुर,
हजुर अहिलेसम्म यहीँ हुनुहुन्छ, टिकट लिन आउनु भएको हो?
मैले टिकट लिन आएको, मैले टिकट पाइसकेको छु, लिइसकेको छु। सँगै म चाहिँ झापा पार्टीको त्यहाँको चाहिँ माओवादी केन्द्रतर्फको इन्चार्ज भएको हिसाबले अरू क्षेत्रको पनि मेरो जिम्मेवारी दायित्व छ, टुङ्ग्याउनु पर्नेछ। त्यसको निम्ति चाहिँ म काठमाडौँ आएको हो र म आज नै पूर्व फर्किँदैछु।
यहाँले झापा 5बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ, टिकट पनि पाइसक्नुभयो।
हजुर,
अब केपी ओलीको सेफ जोनमा गएर उम्मेदवारी दिँदै गर्दा यो निर्णय कसरी लिनुभयो यहाँले?
यस्तो छ, अब कसको सेफ जोन आदि इत्यादि भन्ने भन्दा पनि म चाहिँ त्यो ठाउँमा जन्मियो हुर्किएको, खाइखेली गरेको र त्यहाँको स्थानीय भएको हुनाले पनि मैले जनताको बिचमा जाने र मतदाताको बिचमा टेस्टेड हुने कुरा मेरो लागि त्यो नै उपयुक्त ठाउँ हो, स्थान हो। त्यस आधारमा म चाहिँ त्यो क्षेत्र छानेको हुँ।
जित्नुहुन्छ?
अब मलाई मेरो एजेन्डा र मुद्दा लिएर म जाने हो र मेरो एजेन्डा र मुद्दा मैले मतदाताहरूको घर घरमा पुगेर मैले बुझाउन सम्झाउन सकेँ भने म जित्छु र मैले जित्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अघि तपाईँले भन्नुभयो नि, त्यो क्षेत्रमा पूर्व प्रधानमन्त्री केपी ओलीलाई हामीले धेरै पटक जितायौँ। एकपल्ट 74को निर्वाचनमा त म स्वयं उहाँलाई भोट माग्न गएँ। नेकपा अथवा चाहिँ तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धन वा एकताको बेलामा म चाहिँ उहाँलाई भोट माग्न गएँ। अब नेपालमा ठुलो कम्युनिस्ट पार्टी हुन्छ, बलियो कम्युनिस्ट पार्टी हुन्छ, त्यसले नेपालमा समाजवाद ल्याउँछ र त्यसको प्रमुख नेतृत्व ओली प्रचण्डहरू हुनुहुन्छ। हाम्रो पुस्तालाई त्यो गौरव गर्वको कुरा हो भनेर हामीले चाहिँ भन्यौँ। अब विकास आउँछ, अब सुशासन आउँछ, अब स्थिरता आउँछ, अब जनताको जीवनमा परिवर्तन आउँछ भनेर म भाषण गरेँ उहाँको अगाडि। त्यो टाइममा उहाँले मलाई सोध्नु भएको थियो क्या, मैले भाषण गरिसके पछाडि चाहिँ म त्यस बेला अखिल क्रान्तिकारीको अध्यक्ष नै थिएँ। रञ्जित तामाङ भनेको को हो के भनेर उहाँले त्यो टाइममा नोट गर्नुभएको र त्यहाँ पछि सोध्नु भएको भन्ने मैले थाहा पाएँ होइन। उहाँलाई हामीले त्यसरी हामी समेत लागेर धेरैपल्ट जितायौँ। 3पल्ट देशको प्रधानमन्त्री बन्नुभयो, तर 3पल्ट नै उहाँले चाहिँ देशलाई दुर्घटनातर्फ लैजानुभयो। 3पल्ट नै देशलाई दुर्घटनातर्फ लैजानुभयो। पहिलोपल्ट देशमा नाकाबन्दी भयो। उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुँदा नेकपा थियो, करिब 2/3 थियो, संसद विघटन गर्नुभयो होइन, नेकपा विभाजन भयो। तेस्रोपल्ट त अस्ति 23-24 गते त यो भयो। गाउँमा प्रचलन कस्तो हुन्छ भने एउटा व्यक्तिले 3पल्ट दुर्घटना गर्यो भने साइकल, बाइक, गाडी जे भए पनि उसलाई अबदेखि चाहिँ नचलाउनु है भन्ने हुन्छ क्या। र 3पल्ट दुर्घटना गराएको ड्राइभरको सिटमा कोही बस्दैन पनि र उसलाई चाबी दिँदैन पनि क्या। त्यस अर्थमा उहाँले केपी ओलीलाई हामीले अथवा चाहिँ झापा 5ले जितायो, देशले उहाँलाई देख्यो, उहाँको काम हेऱ्यो, तर पटक पटक उहाँले चाहिँ राजनीतिलाई देशलाई दुर्घटनातर्फ लैजानुभयो। त्यसैले अब उहाँलाई विश्राम दिनुपर्छ। उहाँ त 72-73 वर्ष पुगिसक्नुभयो होइन। त्यसो हुँदाखेरि उहाँको चाहिँ भत्ता खाने उमेर भयो, अब सत्ताको रहर गर्नु हुँदैन। सत्ता कस्तो हुँदो रहेछ भनेर उहाँले टेस्ट गर्नुभयो, 3 पल्टक नै उहाँले दुर्घटना गराउनु भयो। त्यसैले उहाँ होइन म हो, म युवा हुँ, राजनीति बुझेको छु, त्यही ठाउँको हो, त्यही ठाउँको सेवा गर्छु म होइन। उहाँले गरेका राम्रा कामहरू पनि ठिक छ, उहाँले नै हाम्रो लागि सयौँ वर्षको लागि सबै काम गरिदिनु सम्भव छैन, जति गरिदिनु भयो त्यसको लागि धन्यवाद छ, उहाँलाई म अवमूल्यन पनि गर्दिनँ। तर राजनीतिक हिसाबले चाहिँ उहाँले मुलुकलाई दुर्घटनामा लैजानुभयो, त्यसैले अब उहाँलाई हुँदैन, उहाँलाई बिदा दिनुपर्छ। अब पनि उहाँ नै भन्यो भने कस्तो हुन्छ भने 72 वर्ष पुगेको चाहिँ हामीले हजुरबालाई हलो जोत्न पठाउनु र अहिले अब चाहिँ उहाँलाई फेरि भोट दिनु त्यो उस्तै हो। म यो कुरा लिएर म जनताको बिचमा जाने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म त्यहाँको लोकल र त्यहीँ खाइखेली हुर्केको हिसाबले त्यो क्षेत्रको सेवा अब म गर्छु, त्यहाँको मतदाताको समस्यालाई अब म बुझ्छु, त्यहाँको जन्ती मलामी अब म जान्छु। उहाँ त अब जन्ती मलामी पनि जान सक्ने स्थिति छैन होइन। कसैले जनताले फोन गर्नु पऱ्यो भने पनि 20 जना मान्छेलाई भनेर मात्रै उहाँको कुराको छ। म त हरेक व्यक्तिले, युवा होस्, वृद्ध होस् होइन, अथवा चाहिँ हरेक मतदाताले मलाई फोन गर्दाखेरि म यो ठाउँको भन्दाखेरि समस्या पर्दाखेरि त्यो समस्यामा म फोन उठाउन सक्ने, संवाद गर्न सक्ने, सहयोग गर्न सक्ने मान्छे हो नि त। त्यसो हिसाबले हेर्दाखेरि चाहिँ म जित्छु, मैले जित्नुपर्छ र जनताले मतदाताले मलाई विश्वास गर्नुपर्छ, मलाई अवसर दिनुपर्छ भन्ने कुरा हो। बाँकी त अब जनता जनार्दन।
यहाँलाई चाहिँ त्यहाँका बासिन्दाले भनौँ न होइन, त्यहाँका मतदाताले भोट किन हाल्ने त?
अहिले देशको राजनीति यस्तो गम्भीर ठाउँमा पुग्यो कि यो प्रणाली नै एक ढङ्गले फेल जस्तो भयो होइन। जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै रहन्छ कि रहँदैन, अनि यो व्यवस्था रहेन भने अब कस्तो व्यवस्था आउँछ, उत्पीडित जाति क्षेत्र समुदायको अधिकार भएको यो व्यवस्था कता जाला, यत्रो धेरै व्याप्त भ्रष्टाचार छ। यही प्रणाली राखिराख्ने हो भने भ्रष्टाचार जो आए पनि होइन, अथवा राम आउने श्याम जाने गरेर पनि यो प्रणाली सुधार हुँदैन। त्यो गर्नको लागि आगामी फागुन 21 गतेको चुनावबाट आउने परिणाम पछाडि बस्ने पहिलो संसदले अहिलेको संविधानलाई संशोधन गरेर संविधानको धारा सुधार गर्ने र त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, 46 पछाडिको सम्पत्ति छानबिन गर्ने, जेनजी विद्रोहको चाहिँ बेलामा भएका चाहिँ 23 गतेको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, मूल कुरा भनेको कानुन बनाउने। एउटा सांसदले सबभन्दा मूल कुरा भनेको देशको मूल कानुन बनाउने हो, कानुन संशोधन गर्ने हो। अहिले हाम्रो कानुनमै समस्या भयो र यही व्यवस्थामा चाहिँ जो प्रधानमन्त्री भए पनि होइन, जस्तो एबिसिडी जो भए पनि, जतिसुकै राम्रो मान्छे भने पनि यो प्रणालीमा ल्याएर राखिदिने हो भने त्यो अन्तिममा उस्तै भएर निस्किन्छ। त्यसले गर्दा कानुन निर्माण गर्ने एउटा सांसदको सबैभन्दा पहिलो प्राथमिकता। त्यस पछाडि कानुन राम्रो भयो होइन, सिस्टम राम्रो भयो भने त्यो सिस्टमले काम गर्दाखेरि सबै क्षेत्र व्यवस्थित हुन्छ। अब बजेट लगो भ्रष्टाचार हुन्छ, 1 करोड बजेट लैजाँदाखेरि जम्मा 50 लाखको काम हुन्छ भने त्यहाँ 1 करोड बजेट लगेर के हुन्छ? अब विकास गर, जो भोलि म त्यहाँ गएर विकास गर्छु, हेर्नु न भ्यू टावर बनेको छ नि त, त्यहाँ 200 करोडको लगानीमा भ्यू टावर बनेको छ, त्यो कस्टिङ धान्नलाई गाह्रो भइरहेको छ, त्यो अहिले केहीमा पनि प्रयोग भएको छैन, युजलेस छ त्यो, होइन। विकासको मोडालिटी भनेको हामीले शिक्षालाई, हामीले नयाँ पुस्तालाई चाहिँ टेक्निकल र भोकेसनलमा आत्मनिर्भर बन्ने कुरामा, हाम्रो कृषि पेसालाई बढी जोड गर्ने कुरामा, हाम्रो चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा, खानेपानी, बिजुली बत्ती लगायतका अरू आवास लगायतका अरू तमाम कुराहरूमा हामी केन्द्रित हुनुपर्छ नि। त्यो कुरा चाहिँ एउटा सांसदले आफ्नो क्षेत्रको एजेन्डा र मुद्दाहरूलाई संसदमा मुखरित गरेर कानुन बनाउने हो। मैले चाहिँ बहादुरीपूर्वक गर्ने भनेर मैले बजेट कहीँबाट खोसेर ल्याउने होइन नि, त्यहाँबाट जितेर जाने उहाँले कहीँबाट खोसेर लगेको होइन नि, अरू कहीँबाट खोसेर लगेको होइन। नेपालको त सिङ्गो नेपालको विकास हुनुपर्छ नि, त्यसमा प्राथमिकता मेरो क्षेत्रको मेरो ड्युटी हो। मेरो क्षेत्रको मतदाताले स्वस्थ पानी खानु शुद्ध पानी खान पाए कि पाएन, आवास पाए कि पाएन, सुरक्षा पाए कि पाएन, बिजुली बत्ती छ कि छैन, खेलकुद छ कि छैन, त्यसको पनि प्राथमिकता के हो भन्ने कुरा त मेरो कुरा हो नि। हो, त्यो हिसाबले हेर्दाखेरि यो विकासको कुराहरू पनि मेरो आगामी छ। त्योभन्दा मूल कुरा भनेको चाहिँ देश ट्र्याकमा छैन, देशमा ठुलो निराशा छ, देशमा असन्तुष्टि बढ्दो छ। त्यसलाई कम गर्नको लागि शासकीय प्रणालीमा सुधार गर्नलाई सांसदको रूपमा संसदमा छिरेर सबैभन्दा पहिला म यो कुरा र यो आवाज उठाउन चाहन्छु। र दोस्रो कुरा भनेको चाहिँ विकास निर्माण आदि इत्यादि मेरो मतदाताहरू, मेरो क्षेत्रका मतदाताहरूको चाहिँ समस्याहरूलाई म चाहिँ आफ्नो ठाउँमा राख्न चाहन्छु, संसदमा राख्ने त्यो त्यहाँ वातावरण र अवसर म चाहन्छु, त्यसको लागि हो मेरो।
ओलीले जिते प्रधानमन्त्री, त्यही क्षेत्रमा अहिले बालेन शाह पनि जाँदै हुनुहुन्छ। बालेन शाहले जिते पनि प्रधानमन्त्री, यहाँले जिते त एउटा सांसद एउटा भाष्य छ होइन। यो आफूले जित्दै गर्दा अब यो के भनिरहेको छैन हजुरलाई चाहिँ ओलीलाई टक्कर दिन र पार्टीको भोट जोगाउन पनि उम्मेदवार दिन लाग्नु भएको भन्ने छ नि, हो कि होइन?
होइन, यस्तो छ, प्रतिस्पर्धा गर्न हो। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दलहरूले भाग लिने हो र राजनीतिक एजेन्डा र मुद्दामा जाने हो। अरू यसमा यो त्यो वरपर ग्ल्यामरसदेखि लिएर प्रोफेसनलदेखि लिएर अरू तमाम कुराहरू, पपुलरिजमदेखि लिएर तमाम कुराहरू पनि त्यसमा सँगसँगै आउँछ। तर मूल कुरा भनेको त हामीले त त्यसको गुण हेर्नु पऱ्यो नि, त्यसको चाहिँ बाहिरी खोल कभर मात्रै हेरेर होइन, त्यसको गुण हेर्नु पऱ्यो नि। राजनीतिमा चाहिँ गुण हेरिन्छ, त्यो भनेको राजनीतिक एजेन्डा हो, त्यो भनेको राजनीतिक मुद्दा हो। त्यो राजनीतिक एजेन्डा र मुद्दाको हिसाबले हेर्दाखेरि चाहिँ म आफ्नो एजेन्डा र मुद्दा अघि मैले जो भने होइन, यो शासकीय स्वरूप, भ्रष्टाचार, जेनजी पुस्ताले खोजेको चाहिँ परिवर्तन, रोजगार लगायतका कुराहरूलाई लिएर म चाहिँ त्यो कुराले आफ्नो एजेन्डा र मुद्दा लिएर यसलाई टक्कर बने पनि, प्रतिस्पर्धा गरे भने पनि, जे भने पनि म आफ्नो मुद्दा लिएर जाने हो। अब यहाँ जितेर प्रधानमन्त्री हुने कि मन्त्री हुने कि भन्ने कुरा होइन, म एकदम कुनै गफ नगरिकन भन्न चाहन्छु कि म सांसद बनेर कानुन निर्माण गर्न चाहन्छु। अझै हामी त के भनेको भने यो अहिलेको संसदलाई हामीले विधायकी अधिकार, कानुन निर्माण गर्ने अधिकारमा दिएर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, विज्ञ सम्मिलित मन्त्रीमण्डल बनाउने, विज्ञहरू मात्रै मन्त्रीमण्डल हुने र एउटा सांसदले चाहिँ कानुन निर्माण र कानुनको चाहिँ लेखन पुनर्लेखनको काम मात्रै गर्ने भन्ने हामी त यो परिभाषा गरिरहेछौँ नि। सबैको कुरा पनि यही हो नि। तर यही व्यवस्था राखेर प्रधानमन्त्री मन्त्री हुने, उहाँ तेस्रो तिनचोटि प्रधानमन्त्री हुनु हो, कुनै कार्यकाल पुरा भयो? यति धेरै हजारौँ मान्छेहरू आज सांसद छन्, बाटो बाटोमा भेटिन्छ होइन? आखिर त्यो नाम छ कसैको? मुलुक ठिक ठाउँमा भएन, देशको राजनीति ठिक ठाउँमा भएन भने प्रधानमन्त्री भएर पनि के हुँदो रहेछ? हेलिकप्टर चढेर भाग्नु पर्दो रहेछ नि, होइन? मन्त्री भएर पनि भाग्नु पर्दो रहेछ नि, हारगुहार गर्दै कुद्नु पर्दो रहेछ नि, जनताले लखेड्दो रहेछ नि। त्यसैले एक थान प्रधानमन्त्रीको कुरा होइन र प्रधानमन्त्री बन्ने को बन्ने भने यही व्यवस्थामा जो प्रधानमन्त्री बने पनि त्यो उस्तै भएर निस्किन्छ, कुनै राम्रो भएर निस्किँदैन। कसैले फुर्ती गरेर गफ नलाए हुन्छ कि होइन म यो गर्छु त्यो गर्छु भनेर भन्यो भने त्यो बकवास हो, त्यो जनताको आँखामा हालिएको छारो हो। चुनाव जित्नको लागि जनतालाई प्रलोभनमा पारिएको मात्रै हो, झुट कुरा बोलिएको। त्यो झुट कुरा नबोली जानुपर्छ र हामीले भन्नुपर्छ कि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी लैजान्छौँ, शासकीय स्वरूपलाई हामी बदल्छौँ भन्ने कुरा नै बोकेर हामी जानुपर्छ। अब बालेनजी प्रधानमन्त्री हुने म कुरा सुनिरहेको छु, हल्ला सुनिरहेको छु, भावी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री। बाबा म त त्यो भन्न चाहन्न। बालेनजी प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो भने त जेनजीले अस्ति 23-24 गते पछाडि उहाँलाई नै प्रधानमन्त्री बन्नुहोस् भनेर किस्तीमा राखेर दिएको थियो नि त। उहाँ प्रधानमन्त्री बन्नुभएको थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गराउनु भएको थियो, संविधान आयोग जस्तो यस्तो केही बनाएर भने, अथवा संसदको मिटिङ राखेर त्यो गर्नुभएको थियो भने आज त यो पुरानै परम्पराको संसदीय राजनीति त हुँदैन थियो नि त। दुईटा तिनवटा घर भाडामा लिएर सारा यहाँबाट मान्छे लिएर सारा गरेर म झापा जान्छु चुनाव लड्छु भन्नु पर्दैन थियो नि त। भ्रष्टाचारको काण्डमा मुछिएका सारा मान्छेहरू अहिले जेलमा हुन्थे, चुनावी मैदानमा होइन। अहिले त हेर्नु न तपाईँ, उहाँले ठिक सङ्कट परेको बेलामा जिम्मेवारी नलिदिँदा अथवा जेनजी विद्रोहले उठाएको विद्रोह वा त्यो एउटा सफल क्रान्तिलाई समाधान गर्न नसक्दाखेरि भ्रष्टाचारको मुद्दा बोकेका मान्छेहरू भोट माग्न गइरहेछन्, भोलि जितेर आउँछन्। उनीहरूको उद्देश्य के हो भने हिजो हामीलाई लखेट्ने, भ्रष्टाचार रोक्नुपर्छ भन्नेहरूलाई दण्डित गर्ने, जेल हाल्ने, त्यो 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 दिशातर्फ गइरहेछ। अनि सँगसँगै अब जेनजीले भनिरहेछ कि भदौ 23 गतेको हत्यारालाई कारवाही गर। अब बालेनजी प्रधानमन्त्री त्यस बेला हुनुभएको थियो भने तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन? अहिले त उहाँकै घरमा पुगेर बयान लिइराखिएको छ होइन? बालेनजी नै अथवा उहाँहरू नै हो सबभन्दा पहिला त केपी ओलीलाई पकाड्नुपर्छ र थुन्नुपर्छ भन्ने। उहाँ प्रधानमन्त्री भएको भए त सायद छानबिन गर्नुहुन्थ्यो, दोषीलाई कारवाही हुन्थ्यो। विचार हेर्नु त, त्यत्रो 76 जना नवपुस्ताहरूको रगत बग्यो, को दोषी, कसको कारणले यत्रो भौतिक पूर्वाधार 36-37 अर्बको चाहिँ क्षति भयो मुलुकको होइन? त्यत्रो हाम्रो भौतिक पूर्वाधारहरू डढ्यो, को जिम्मेवारी? आज ओलीसँग चुनाव लड्न म झापा जान्छु भनेर झापाको क्षेत्र कता कता के के पर्छ पनि थाहा नभइकन होइन उहाँ त्यहाँ कुदिराख्नु पर्थ्यो भन्दा अवसर भन्छ नि मान्छेले, मौकामा हिरा फोर्नु भन्छ नि, अवसर आएको बेला गर्न नसक्दाखेरि, सङ्कटमा उभिएर देशको सङ्कट मोचन गर्न नसक्दाखेरि यो अवस्था भयो भने अब पुरानै अवस्थाको म उहाँको भाषणहरूमा सुनिराखेको छैन कि यो अबको चुनाव पछाडि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि हामीलाई भोट दिनुहोस् भनेको मैले सुनेको छैन। भावी प्रधानमन्त्रीको लागि भोट दिनुहोस् भने त्यो प्रधानमन्त्री, जो प्रधानमन्त्री त मैले अघि भने जो भए पनि जुन जोगी आए पनि कानै चिरिएको हुने, यो कुरा म जनतालाई बुझाउन म जान्छु। त्यो आधारमा म चाहिँ जनतालाई यो बाहिरी कुरा होइन कि त्यसको भित्री कुरा के हो, आवरणमा होइन कि गुणमा हेर्नु पर्यो भन्ने कुरा बोकेर म जान्छु।
यहाँले भन्नुभयो प्रधानमन्त्रीमा जुन जोगी आए पनि कानै चिरेको भनेर, त्यस भए को चाहिँ आउँदा चाहिँ बेस्ट हुन्छ त, को आउँदा राम्रो हुन्छ त प्रधानमन्त्रीका रूपमा?
होइन, यो र त्यो भन्ने होइन। हामीले शासकीय स्वरूप अनुसार प्रत्यक्ष निर्वाचित देशभरिको जनताले निर्वाचित गरेको प्रणालीमा जानुपर्छ। त्यो प्रधानमन्त्री पनि हुनसक्छ, त्यो राष्ट्रपति प्रणाली पनि हुनसक्छ। त्यसो भन्दाखेरि त्यसका दुईटा तिनवटा कुराहरू छन्। एउटा कुरा भनेको स्थिर सरकार हुन्छ, 5 वर्ष सरकार ढल्दैन क्या, त्यो भएपछि ग्यारेन्टी हुन्छ क्या। यो 10 वर्षको समय अवधिमा 8वटा सरकार बने जस्तो हुँदैन, एउटा कुरा। दोस्रो कुरा भनेको उसँग अधिकार हुन्छ, जुनसुकै प्रकारको अधिकार हुन्छ र उसले ड्यामड्यामी काम गर्न सक्छ र उसले कुनै पनि प्रकारको उसलाई अवरोध हुँदैन होइन। यद्यपि यो चाहिँ शक्ति सन्तुलन र नियन्त्रण त हुन्छ, तर पनि काम गर्ने कुरामा काहीँ बाधा अडचन हुँदैन होइन। तेस्रो नम्बर कुरा भनेको चाहिँ यो अहिलेको शासकीय स्वरूप फेल भयो होइन। यो शासकीय स्वरूप फेल भयो, शासकीय स्वरूप फेल भयो भन्ने बित्तिकै अब संविधान नै च्यात्ने कुरा त भएन। भन्दा यो समस्याको समाधान के हो भन्दा यही व्यवस्थाको चाहिँ सुधार हो, यही व्यवस्थाको चाहिँ परिमार्जन हो। त्यो अर्थमा प्रत्यक्ष निर्वाचितमा जानुपर्छ। प्रत्यक्ष निर्वाचितमा गएर स्थायी र स्थिर भयो भने जो कोही व्यक्ति आए पनि 5 वर्ष काम गर्न पाउँदा उसले चाहिँ 5 वर्षमा उसको आफ्नो भिजन के छ होइन, उसले आफूले कस्तो प्रकारको समाज बनाउन खोजेको छ, देश बनाउन खोजेको छ भन्ने कुरा आफ्नो भिजन एप्लाई गर्ने पुरा समय पाउँछ नि त। जस्तो मानौँ न स्थानीय पालिकाहरूको जस्तो कुनै पनि पालिकाको मेयर त अथवा प्रमुख त 5 वर्षलाई त पर्मानेन्टली आएको हुन्छ, उसलाई कसैले हटाउन सक्दैन भन्दा 5 वर्ष त उसले पुरा काम गर्न पाउँछ नि त। यद्यपि यहाँ त अब मेयरहरू नै अब सांसदमा जाँदै हुनुहुन्छ होइन, त्यो छ। त्यो आधारमा चाहिँ प्रधानमन्त्री को हुने भन्दा शासकीय स्वरूप अथवा शासकीय प्रणाली सुधार गरिसके पछाडि चाहिँ स्थिर सरकारको चाहिँ एउटा सक्षम र योग्य देशले पत्याएको, एउटा निर्वाचन क्षेत्रले पत्याएको होइन क्या, एउटा निर्वाचन क्षेत्रले जिताएको होइन क्या, सिङ्गो देशलाई नै एउटा निर्वाचन क्षेत्र मानेर डाइरेक्ट इलेक्सन प्रणालीबाट जितेको मान्छे, जस्तो मेयरलाई सबै पालिकाले भोट हाल्नुपर्छ भने जस्तै देशभरिकोले भोट हालेर जित्ने प्रणालीको चाहिँ जो भए पनि त्यो देशले त त्यसै पत्याउँदैन नि त होइन। उसले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण यहाँको उत्पादन मौलिकतादेखि लिएर समावेशी समानुवादी सबै प्रकारको धारणा बुझेको हुनु पऱ्यो नि, त्यस्तो मान्छे खोज्छ नि त। सिङ्गो देश नै एउटा बास्केट हुन्छ र त्यसमध्येको सबभन्दा बेस्ट पर्सनलाई छान्छ। हो, त्यो प्रणालीमा जानुपर्छ, त्यसमा चाहिँ जो भए पनि हुन्छ भनेको हो मैले।
अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले चाहिँ पुरानो दलहरूलाई चुनौती दिएको छ, एकदम चर्चामै छ होइन अहिले त स्वतन्त्र पार्टी। र यसको थप तथ्य त बालेन शाहले झापा 5बाट दिएको उम्मेदवारीले नै देखाइहालेको छ। यो झापा 5बाट बालेन शाहको यसरी यो जुन उम्मेदवारी छ नि, यो पुरानो दलहरूलाई चुनौती हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? के हो खास, हो कि होइन?
चुनौती त पक्कै चुनौती हो। अब यो जस्तो यो भने यो प्रतिनिधि सभाको निर्वाचनमा हरेक नागरिकले देशको जुनसुकै कुनामा गएर चुनावमा प्रतिस्पर्धा गर्न सक्छ, चुन्न चुनिन पाउँछ। त्यो अनुसार उहाँले पनि प्रतिस्पर्धा गर्न पाइहाल्नुहुन्छ। जस्तो म झापाको मतदाता भए पनि मैले जहाँ गएर चुनाव लड्न पनि पाइहाल्छु, त्यस अर्थमा यसलाई अनौठो मानिँदैन। जहाँसम्म प्रतिस्पर्धाको कुरा छ, अहिलेका दलहरूमध्येमा पुरानो र नयाँ दल अथवा चाहिँ वैकल्पिक र परम्परागत भन्ने भाष्य अथवा त्यो न्यारेटिभ्सबाट हेर्दाखेरि चाहिँ जस्तो उहाँहरूले हामी अलिक नयाँ हो भनिराख्नु भएको छ, यद्यपि उहाँहरूको गन्तव्य कस्तो हो, उहाँहरूले बनाउन खोजेको समाज कस्तो हो, उहाँहरूले चाहेको देश कस्तो हो होइन, कतापट्टि लैजानु भएको छ भन्ने, लान खोज्नु भएको छ भन्ने एउटा सैद्धान्तिक बाटो हुन्छ नि होइन, त्यो बाटो चाहिँ उहाँहरूले क्लियर देखाउन सक्नु भएको छैन। जस्तो सगरमाथा जाने भनेपछि त त्यसको बाटो कहाँ हो भन्ने कुरा त क्लियर हुनुपर्छ नि त, हो त्यस्तो क्लियर देखाउन सक्नु भएको छैन, त्यो कुरा मान्छेलाई छ। अर्को कुरा रासोपा पनि अब नयाँ शक्ति होइन, उसले पनि विगतमा चुनाव लडिसक्यो, उसले पनि यो संसदीय राजनीतिमा अनेकौँ प्रकारका चाहिँ हन्ड ठक्करहरू खाइसक्यो, फुट विभाजन एकता सबै कुरा भइसक्यो। त्यो हिसाबमा हेर्दाखेरि ऊ पनि अरूभन्दा फरक छैन। त्यसमा पनि हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी चाहिँ खास गरी अहिले माओवादी केन्द्रकै बेसमा बढी भएको हुनाले हामी 63 सालको 62-63को जनआन्दोलन पछाडि आएको हामी चाहिँ टिम हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा यो परिवर्तनसँगै आएको टिम भएको हुनाले हामीलाई चाहिँ पुरानो र परम्परागत शक्तिको रूपमा मान्नु हुँदैन। हामी चाहिँ नयाँ भनेको रासोपा जस्तो नयाँ पनि होइन, अनि पुरानो भनेको काङ्ग्रेस एमाले राप्रपाहरू जस्तो पार्टीको जस्तो पुरानो पनि होइन। हामी चाहिँ पुरानोहरू मध्येको नयाँ, यो नयाँ व्यवस्था लिएर आउँदाको मान्छे हो हामी चाहिँ, पार्टी हो हाम्रो चाहिँ होइन। त्यो हिसाबमा हेर्दाखेरि अब चुनौतीपूर्ण छ, प्रतिस्पर्धात्मक छ, स्वस्थ प्रतिस्पर्धा, मर्यादित प्रतिस्पर्धा नै लोकतन्त्रको सुन्दर पक्षहरू हुन्। आफ्ना एजेन्डा र मुद्दाहरू लिएर चुनावमा हामी सबै जान्छौँ, उहाँहरू पनि जानुहुन्छ। हेरौँ बाँकी त जनताले के निर्णय गर्नुहुन्छ, किनभने यो संविधानले नै भनेको छ कि इतिहासको निर्माता चाहिँ जनता हो, मतदाता हो। मतदाताले जे निर्णय गर्नुहुन्छ त्यो सबै हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ।
त्यसो भए यहाँले केपी ओलीको हास्ती क्षेत्र भनौँ न होइन, जग गाडेर बसेको क्षेत्रमै चुनाव लड्नुको कारण के हो त? पुराना राजनीतिक दलहरूले पार्टी छोड्नै पर्छ भन्ने हो?
होइन, त्यो होइन। म चाहिँ त्यहीँ जन्मिएको, त्यहीँ पढे लेखेको, मेरो त्यहीँको मतदाता भएको हिसाबले पनि म त आफ्नो जन्मघरमा हो। बरु केपी ओली त्यहाँ जन्मिनु भएको होइन, उहाँ तेह्रथुममा जन्मिनु भएको हो, बालेनजी अन्तै हो। त्यहाँको अर्ग्यानिक, त्यहाँको चाहिँ जमिनमा जन्मिएको मान्छे त म हुँ होइन। म त्यहीँ चाहिँ साथीहरूसँग भाले जुधाइदेखि लिएर फुटबलसम्म खेलेको होइन, चाहिँ बाल क्लासदेखि लिएर स्कुल कलेजसम्म म त्यहाँ पढेको मान्छे हो नि त। म त त्यहाँको सुख दुःखमा मैले भने कि विवाहमा जन्ती जाने र चाहिँ मृतकमा मलामी जानेसम्मको मान्छे हो नि त म त। त्यो आधारमा चाहिँ त्यहाँको खास मान्छे मै हो, त्यसैले गर्दाखेरि मेरो उम्मेदवारी हो।
धरानका मेयर हर्क साम्पाङले बालेन र ओलीलाई चाहिँ जहाँ गएर उनीहरू उठ्छन्, त्यहाँ गएर पछार्ने अभिव्यक्ति दिइरहेका छन्, सार्वजनिक रूपमै भन्ना छन्। अब यो दुवैजनाले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिँदै गर्दा अब यहाँले पनि दिँदै गर्नुभएको छ, कतिको प्रभाव पार्ला हर्क साम्पाङको पार्टीले गर्दा चाहिँ यहाँलाई?
होइन, प्रभाव त परिहाल्छ। अहिलेको राजनीतिमा अब हर्कजीको पनि राम्रै छ होइन, त्यसो हुँदाखेरि प्रभाव परिहाल्छ। उहाँ पनि एउटा नेता हो, मेयर हो, त्यसै जितेर आउनु भएको छैन, केही न केही विचार छ, दृष्टिकोण छ, त्यो आधारमा उहाँको वरिपरि पनि मान्छेहरू छन् होइन, नेता कार्यकर्ताहरू छन्, पार्टी विस्तार गर्नुभएको छ। तर मलाई यसमा भन्नु चाहिँ मन के छ भने जस्तो अहिले पछिल्लो समय राजनीतिमा चाहिँ असाध्यै धेरै प्रतिशोधात्मक धारणाहरू आइरहेछ। विचारले, दृष्टिकोणले एक अर्कालाई खण्डन र आलोचना गर्ने भन्दा पनि सिधासिधी निषेधात्मक र प्रतिशोधात्मक होइन, अथवा बदला भाव र एकले अर्कोलाई चाहिँ पुरै सम्पूर्ण हिसाबले गाली गलोज सके निषेधै गर्ने जुन छ, यो हुँदै गर्दाखेरि चाहिँ चाहे त्यो ओली केपी ओलीले अरूलाई होस्, बालेनजीले केपीलाई म कुनै हातमा म चाहिँ छोड्दिनँ, जहाँ जान्छ त्यहीँ खेद्छु भने जस्तो होस्, वा हर्कजीले अरूलाई होस् होइन, राजनीतिमा चाहिँ यो प्रकारको प्रतिशोध र यो प्रकारको बदला भावले चाहिँ राजनीतिको दायरा सीमा यसले सानो बनाइराखेको छ। यसले आम मान्छेमा पनि नयाँ मान्छेहरूले अलिक नयाँ बहस गर्छन्, रचनात्मक छलफल गर्छन्, हार्दिक छलफल गर्छन् भन्ने जे मान्छेलाई परेको छ नि, यो त यहाँ त उस्तै पर्दा लापा खेल्ने रहेछन् होइन, यो चाहिँ कुस्ती खेल्ने रहेछन् भन्ने जस्तो प्रकारको भइरहेको छ। यसले राजनीतिलाई, यसले निर्वाचनलाई, यसले नयाँ पुस्तालाई र हामीले भनेको परिवर्तनलाई राम्रो बनाइराखेको छैन। त्यो कुरामा चाहिँ म यहाँ अलिकति समस्या जस्तो देखिरहेको छु। त्यसैले निर्वाचनको बेलामा अब सबैप्रति आलोचना गर्नु पर्दाखेरि सबैको आलोचना गर्न सकिन्छ क्या, होइन, सबैको आलोचना गर्न सकिन्छ, सबैको खण्डन गर्न सकिन्छ, किन मान्छेको केही न केही कमी कमजोरी हुन्छ नै। त्यसो हुँदाखेरि त्यतापट्टि भन्दा पनि निर्वाचनमा हामीले आफ्नो मुद्दा के लिएर जान खोजिरहेछौँ मतदातामा, मतदाताले किन मत व्यक्त गर्ने, कसलाई मत व्यक्त गर्ने, कति कारणले गर्ने, होइन, तपाईँभन्दा म के कारणले सही हो, मभन्दा तपाईँ के कारणले सही हो, यो बहस हुनु पर्यो नि त। तर बहस त के भइरहेको छ भने त्यसलाई म देखाइदिन्छु, त्यसलाई म पछारिदिन्छु, त्यसलाई म ठोकिदिन्छु, होइन, त्यसलाई म यो गरिदिन्छु भनेर यो त कस्तो भने एकदम बदला भावतिर, प्रतिशोधतिर, प्रतिरोधतिर गयो। यसले चाहिँ राजनीतिलाई त्यति राम्रो बनाउँदैन र यसले आम मतदातालाई पनि राम्रो बनाउँदैन र यसमा रमाइलो मान्नुपर्ने पनि केही छैन, रमाइलो मान्नु हुँदैन भन्छु म चाहिँ।
केपी ओलीले आफ्नो क्षेत्रमा भनौँ न होइन, विकास निर्माणका ठुला ठुला कार्य गरेको दाबी गर्दै आएका छन्। के झापा क्षेत्र 5, झापा क्षेत्र नम्बर 5 विकास निर्माणको क्षेत्रमा एकदम नमुनै हो त?
नमुना स्मार्ट त भन्न मिल्दैन, उहाँले कोसिस गर्नुभएको छ। देशको 3 पल्ट प्रधानमन्त्री हुँदा पनि कोसिस नगरे कहिले गर्ने, तर जति गर्नुपर्ने त्यति गर्नुभएको छैन भन्ने हो एक। अर्को कुरा भनेको विकासको मोडालिटी चाहिँ हामीले के गरेर हेर्नुपर्छ भने बाटोघाटो अनि अग्ला भवनहरू मात्रै विकास होइनन्। म फेरि पनि भन्न चाहन्छु, हामीले भोलिको देश निर्माण गर्नको लागि विकासको पूर्वाधार आज बनाउने भनेको चाहिँ सबभन्दा पहिला शिक्षालाई तड्कारो रूपमा उपचार भएन भने मान्छे चाहिँ बाँच्दैन, मरिहाल्छ। त्यो हुँदा दोस्रो उपचार होइन। तेस्रो भनेको चाहिँ आजको यो दुनियाँमा हामीलाई हरेक कुराहरू चाहिन्छ। आजको दुनियाँमा रोजगार, रोजगार भएन भने मान्छेलाई मोबाइल छ, ब्यालेन्स छैन, मोटरसाइकल छ, तेल छैन, होइन, चाहिँ अब घरमा आवश्यकता छ, चाहिँ आय स्रोत छैन भन्यो भने समस्या हुन्छ। त्यसो हुँदाखेरि तेस्रो भनेको रोजगार। अनि त्योदेखि बाहेक अरू कुराहरूमा चाहिँ अब हामीलाई के के सकिन्छ अरू सबै कामहरू गर्नु पर्यो। त्यो गर्नको निम्ति चाहिँ उहाँले जुन पूर्वाधार बनाउनु पर्थ्यो, जस्तो शिक्षा क्षेत्रमा अहिले हेर्दाखेरि पनि सबै सार्वजनिक शिक्षाहरू राम्रो भए भन्दा छैन, स्वास्थ्य क्षेत्र राम्रो भयो भन्दाखेरि छैन, होइन, रोजगारमा कुनै उद्योग धन्दा कल कारखाना खुले भन्दा छैन, होइन। के गर्नु भन्दाखेरि केही गर्नुभयो, तर त्यो गरेका कुराहरू पनि एउटा पारदर्शी छैन। म एकदम खुलाम भन्न चाहन्छु, जहाँ जहाँ उहाँले बजेट हाल्नु भएको छ, जहाँ जहाँ उहाँले विकास लानुभएको छ, त्यो सबै कुराहरूको वस्तुनिष्ठ छानबिन गर्ने हो भने काहीँ पनि 100% बजेट खर्च भएको छैन, काहीँ पनि हरेक ठाउँमा अपारदर्शिता छ। त्यो सबै कुराको छानबिन गर्नुपर्छ भविष्यमा, त्यो कहाँ कसरी भयो, कति भयो, कति बजेट थियो, के थियो, त्यो स्थिति छ। त्यसले गर्दाखेरि उहाँले अब गर्दै गर्नु भएन भनेर कोसिस गर्नुभयो, तर कतिपय उहाँले सक्ने कामहरू पनि गर्नु भएन पूर्वाग्रह। जस्तो आदिवासी जनजाति रङ्गशाला आदिवासीको रूपमा किन बनाउने यो आदिवासी भनेर उहाँले आदिवासीहरूलाई चाहिँ उहाँले अस्वीकार गर्नुभयो, अपमानित गर्नुभयो, त्यसको नामै बदलौँ भन्नुभयो। उहाँले भनेको प्रस्ताव नमान्दाखेरि त्यहाँ 1 रुपियाँ बजेट दिनु भएन, दिएको बजेट विनियोजन गरेको बजेट चाहिँ उहाँले रोक्नुभयो, होइन? पटक पटक प्रधानमन्त्री हुनुभयो, त्यहाँ कतिपय जग्गा जमिनको उहाँले चाहिँ धनी पूर्जा दिन सक्नु भएन, भोट ब्याङ्क बनाउनु भयो मान्छेलाई, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभयो भन्दा यस्ता धेरै कुराहरू छन्। अब एउटै व्यक्तिबाट सबै कुरा पनि खोज्न त सकिँदैन, त्यसैले उहाँले जति गर्नुभयो त्यो भयो, अब बाँकी अरू कुराहरू हामी गर्छौँ। उहाँले अब विश्राम लिए पनि यो मुलुक हामी बनाउँछौँ, उहाँ नहुँदाखेरि पनि झापाको विकासको जिम्मेवारी हामी लिन्छौँ, उहाँले धेरै चिन्ता गर्नु पर्दैन। उहाँ हुँदाखेरि विकास हुने, हामी हुँदाखेरि चाहिँ निकास हुने भन्ने हुँदैन। अब उहाँले गरेको कामप्रति धन्यवाद दिँदै अरू बाँकी कामको जिम्मा हामी लिन्छौँ भनेको हो।
त्यसो पार्टी अध्यक्ष होइन, एमालेको पार्टी अध्यक्षले त विश्राम लिनुपर्छ, यहाँको पार्टी संयोजकले चाहिँ विश्राम लिनुपर्छ जस्तो लाग्दैन?
होइन, उहाँले भनिसक्नु भएको छ। अब विशेष महाधिवेशन अस्ति भएको थियो भने उहाँले बिदा लिनुहुन्थ्यो। मलाई पर्सनल भेटेर पनि सामाजिक हिसाब पब्लिकली पनि उहाँले भनिसक्नु भएको छ कि अब पार्टीको जिम्मेवारीबाट म फरक भूमिकामा जान्छु, म हस्तान्तरण गर्छु भनेर भनिसक्नु भएको छ। फेरि पार्टी अध्यक्षको रूपमा फर्किनुहुन्न, अहिले संयोजक त हुनुहुन्छ। अब चुनावको बेला एउटा अभियानात्मक हिसाबले जानुपर्नेछ। 6 महिना पछाडि महाधिवेशन गर्छौँ भनेर हामीहरूले भनेका छौँ। निकट भविष्यमा हामी महाधिवेशन गर्छौँ। अब हाम्रो प्रचण्ड कमरेडले अब छोड्नुहुन्छ, किनभने सबभन्दा पहिला जेनजी विद्रोह पछाडि पनि उहाँले नै अब राजनीतिक पार्टीहरूमा सुधार र परिवर्तन चाहिन्छ, हस्तान्तरण गर्ने प्रक्रियामा अब ढिलो गर्नु हुँदैन भनेर उहाँले नै सुरुवात गर्नुभएको हो। त्यो नगर्दा के हुन्छ भन्ने कुरा अहिले कङ्ग्रेसको यो चाहिँ रेफरेन्सले पनि हामीलाई नेपालको राजनीतिलाई ठुलो शिक्षा दिएको छ।
यदि उहाँले छोड्नु भएन भने यहाँहरूले दबाब दिनुहुन्छ कि दिनुहुन्न त?
होइन, हामीले दबाब दिन्छौँ र हामी उहाँको मनोविज्ञान बुझ्दाखेरि उहाँ त्यो निष्कर्षमा पुगिसक्नु भएको छ र प्रचण्ड चाहिँ जे भन्यो त्यो गर्ने मान्छे पनि हो। उहाँले त्यो निष्कर्षमा पुग्नु भएको हुनाले सायद गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
यहाँको पार्टी अध्यक्षले जेनजी आन्दोलनका मुद्दाहरूलाई भनौँ न आत्मसात गर्दै आउनु भएको छ होइन। अब यो तपाईँहरूले जेनजीको यो सेन्टिमेन्टलाई चाहिँ समाउनुको कारण चाहिँ चुनावमा भोट तान्न होइन, त्यो हो किन?
होइन होइन होइन, किन उहाँहरूले जायज कुरा उठाउनु भएको थियो। किन हामीले 72को संविधान बन्ने बेलामा भनेको थियौँ कि यो व्यवस्था फेल हुन्छ, यो व्यवस्था राम्रो छैन, यो व्यवस्थाले सुशासन दिन सक्दैन, स्थिरता दिन सक्दैन, स्थायित्व दिन सक्दैन भनेर हामीहरूले भनेका थियौँ। तर हामी सानो शक्ति थियौँ, हाम्रो आवाज सुनिएन संसदमा। अनि हाम्रो आवाज सानो भएर हाम्रो आवाज नसुनिएको बेला हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा नोट अफ डिसेन्टमा राखेका छौँ नि त हामीले त, होइन? त्यो चाहिँ नोट अफ डिसेन्टमा राखेका थियौँ। जेनजी विद्रोहले 10 वर्ष पछाडि आएर त्यही मुद्दा उठायो, प्रत्यक्ष निर्वाचित कार्यकारी नै समाधान हो हाम्रो शासकको स्वरूपको भनेपछि त स्वाभाविक हिसाबले हिजो हामीले भनेको ठाउँमा त आखिर मुलुक आइपुग्यो नि त। यसमा श्रेय लिनुपर्ने पनि केही छैन। तर जायज कुरा के थियो भने हाम्रो जस्तो देशमा र हाम्रो जस्तो अस्थिर सरकार अथवा अस्थिर प्रकारको राजनीतिको लागि चाहिँ उपयुक्त विधि यो हुनसक्छ भन्ने कुरामा मुलुक आइपुग्यो। त्यस आधारमा यो कुरा मिल्यो र हाम्रो स्वर सानो भयो, संसदमा स्वर सानो भएको बेला भनेको कुरा प्रमाणित हुनुको लागि धेरै ठुलो जनधनको क्षति हुनु पर्यो। यो कुरामा चाहिँ हामीलाई दुःख छ। यद्यपि अब यसमा जान ढिलो गर्नु हुँदैन र यसमा जान लापरवाही गर्नु हुँदैन, चाँडै जानुपर्छ। त्यो भएन भने फेरि देशले अर्को दुर्घटना बेहोर्नुपर्छ भन्ने कुराको आधारमा हामीले ऐक्यबद्धता जनाएको हो। म त हिजो यो हाम्रो चाहिँ संयुक्त जेनजीको चाहिँ अनसनमा गएर मैले चाहिँ मिराजहरूलाई पनि भने तपाईँहरू एकजुट हुनुहोस्। अब यहाँ तपाईँहरूले उठाएको एजेन्डाबाट बनेको सरकारले तपाईँहरूको एजेन्डा कार्यान्वयन गरेन, तपाईँहरूले नेता मानेकाहरूले तपाईँहरूको एजेन्डा र मुद्दा छोडेर फेरि अर्को एक थान प्रधानमन्त्रीको निवेदन बोकेर चुनावी मैदानमा गइसक्यो भनेर पनि मैले चाहिँ हिजो उहाँहरूलाई ऐक्यबद्धता पनि जनाएँ।
यहाँ विद्यार्थी राजनीतिबाट सुरुवात गरेको राजनीति यात्रा आज संसदीय राजनीतिमा प्रवेश गर्ने योजनामा हुनुहुन्छ।
हजुर।
यदि यहाँ संसदीय राजनीतिमा प्रवेश गरेपछि विद्यार्थीको आन्दोलन र राजनीतिक यो संसदीय राजनीतिको सम्बन्धलाई कसरी जोड्ने प्रयास गर्नुहुन्छ?
म सबभन्दा पहिला त शिक्षामा नै म जोड गर्छु। जो आज उच्च शिक्षा अध्ययन गर्न र सुन्दर भविष्यको लागि ठुलो ब्रेन ड्रेन जो भइरहेको छ त्यो रोक्ने कुरामा नै मेरो सबभन्दा पहिलो प्राथमिकता र त्यसको लागि पर्याप्त बजेट, शिक्षा क्षेत्रको पुनर्संरचना र पुनर्निर्माण गर्ने कुरा मेरो सबभन्दा पहिलो, त्यस पछाडि स्वास्थ्य, त्यस पछाडि रोजगार लगायतका अरू तमाम कुराहरूमा, अरू विकासका पूर्वाधारहरूको निर्माणको कुराहरूमा चाहिँ म जान्छु। त्यसो हुँदाखेरि मैले चाहिँ जस्तो विद्यार्थी क्षेत्रमा काम गर्दाखेरि मेरो चाहिँ समकालीन साथीहरू वा त्यसबेला हामीले राज्यलाई हेर्दाखेरि उठाएका कुराहरू मात्रै गर्ने हो भने पनि मुलुक अहिले तत्काल परिणाम नदेखिए पनि 2-4 वर्ष, 5 वर्ष, 7 वर्ष पछाडि देश एउटा ट्र्याकमा आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
जस्तै विगतको जुन हेरिन्छ नि, विगतका कुराहरू संसद सरकारहरू हेर्दै जाँदा माओवादीलाई चाहिँ सरकारको सत्ताको अझ सत्ताको लोभ भनेर आरोप लगाइरहेका छन्। माओवादी केन्द्रहरू चाहिँ एकदम सत्ताको लोभ भनेर आरोप लगाइरहेछन्। यो आरोपबारे तपाईँको धारणा चाहिँ के छ त?
होइन, त्यो स्वाभाविक हो। हामी पार्टी सानो भएको बेलामा यो व्यवस्थाको एउटा जननीको रूपमा हामी आउँदाखेरि व्यवस्था बचाउन पनि कतिपय रूपमा हामी सरकारमा बस्यौँ र सरकारमा बस्दाखेरि सरकारको कोलेसनमा बस्दाखेरि सहायकको रूपमा बस्दाखेरि मूल कामहरू गर्न परिणाम दिन नसकेको कुरा साँचो हो। लामो समय सरकारमा बस्ने कुराले हामीलाई त्यति राम्रो पारेन, तर पछिल्लो चरणमा प्रचण्ड नेतृत्वमा बनेको 18 महिनाको सरकारले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा गरेको काम हामी ऐतिहासिक र एउटा राम्रो सुखद सुरुवात मान्छौँ र आगामी दिनमा हाम्रो पार्टीले बहुमत ल्यायो र जनताले विश्वास गर्नुभयो भने हामी त्यो 18 महिनाको बाँकी भएको कार्यकाल पुरा गर्न, कार्यभार पुरा गर्नको लागि चाहिँ हामी आगामी निर्वाचनमा जनतालाई अपिल गर्छौँ।
माओवादी र तपाईँ झापा 5मा जनताले किन चुन्ने तपाईँहरूलाई?
अब मूल कुरा राजनीतिक परिवर्तनको हामी संवादको रूपमा आएको हो र तुलनात्मक हिसाबले हेर्दाखेरि देशलाई विकास र समृद्धितर्फ लैजानुपर्छ। देशको शासकीय स्वरूपदेखि यी तमाम कुराहरूमा बदलाव ल्याउँदै, कानुनी कुराहरूको सुधार ल्याउँदै, सिङ्गो प्रणालीलाई सुधार गर्दै हामीले चाहिँ जनताको निराशालाई आशामा बदल्नुपर्छ, जनतामा भइरहेको अविश्वासलाई विश्वासमा बदल्नुपर्छ भन्ने कुरामा सबभन्दा अग्रगामी हिसाबले सोच्छ भने त्यो हामी हो। त्यस अर्थमा हामीलाई मतदान गर्नुपर्छ।
विगतको चुनावी मतदाताहरूको जुन मतदान छ नि, त्यसलाई हेर्दै गर्दा माओवादीको जुन मतदाता जुन मत भनौँ न, मत त्यति सुखद देखिँदैन नि, फेरि
देखिँदैन, यो स्वाभाविक कुरा हो। अब म तपाईँलाई यसमा के भन्न चाहन्छु भने हामी 70 पछाडि कहीँ पनि सिङ्गल चुनाव लडेका छैनौँ र क्षेत्र नम्बर 5 मा हाम्रो त उम्मेदवारै छैन। 10 वर्ष पछाडि, 10-12 वर्ष पछाडि मात्रै हामी यसपालि कम्पिट गर्दैछौँ त्यहाँ। त्यस आधारमा हेर्दाखेरि धन्न हाम्रो त मतदातै थिएन, यद्यपि त्यो ठाउँमा हाम्रो चाहिँ 8600, 8600 हाम्रो चाहिँ समानुपातिक मत सङ्कटको बेला 10 वर्ष पनि उम्मेदवार नहुँदाखेरि आएको छ। यो अघिल्लो निर्वाचनको तथ्याङ्क हो, 8670 80 यस्तै समथिङ छ होइन। त्यो हाम्रो लागि कमजोरै हो। तपाईँले अब म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ तथ्याङ्कलाई किन तपाईँ मिथ्याङ्कको रूपमा त्यो बदलिसक्यो भने म तपाईँलाई भन्न चाहन्छु भने भदौ 23 र 24 गते अगाडिका अब सबै हिसाब किताबहरू त्यो च्यातिसक्यो क्या, त्यो भत्किसक्यो। अब कसैले मेरो यति उति यो त्यो भनेर त्यो हिसाब नगरे हुन्छ, त्यो तथ्याङ्क मिथ्याङ्कमा बदलिसक्यो। जनताको मानसिकता बदलियो, भत्किसक्यो, तथ्याङ्कहरू च्यातिसक्यो होइन, पार्टीहरू विघटन भइसक्यो, मानसिकताहरू मनहरू विघटन भइसक्यो, मतहरू विघटन भइसके होइन, राज्यका यत्रो ठुलो संरचनाहरू विघटन भइसक्यो। त्यसैले आजको चुनाव जुन पोइन्टमा चुनाव हुँदैछ त्यो चाहिँ पुरानो तथ्याङ्कबाट हेऱ्यो भने त्यो पुरातन विश्लेषण हुन्छ। त्यसैले म झापा क्षेत्र नम्बर 5 मा पनि तपाईँलाई हरेस नखाई उत्साहितपूर्वक भन्न चाहन्छु, त्यो तथ्याङ्कले यो निर्वाचनमा भ्याउँदैन र कसैले त्यो तथ्याङ्कको क्यालकुलेटर थिचेर बसेको छ भने त्यो क्यालकुलेटर बिग्रेको छ भन्ने कुरा प्रमाणित हुन्छ आगामी चुनावमा।
जेनजी आन्दोलन माओवादीले गराएको भन्छन् नि फेरि,
अनि त्यो त कुनै पनि हालतबाट काहीँ कतैबाट पनि प्रमाणित पुष्टि नहुने कुरा हो। यद्यपि हामीसँग एजेन्डा र मुद्दा मिल्यो, यसलाई हामीले एउटा सुखद संयोग नै मानेका छौँ। धेरै ठुलो जनधनको क्षति भयो, त्यसप्रति हामी दुखी नै छौँ र यद्यपि नवपुस्ताको जुन निराशा छ त्यो निराशालाई सम्बोधन गर्न सकिएन भने देश फेरि अर्को ठुलो दुर्घटनामा र असफलतामा जान सक्छ। त्यो कुरामा हामी सचेत छौँ र सबै सचेत हुनुपर्छ भन्ने लाग्छ।
विगतको मत हेर्दा 8600 होइन छ, अब यसपालि यहाँले कति जति बढाउने कति ल्याउने सोचमा हुनुहुन्छ, कति ल्याउनुहुन्छ त?
होइन, मैले तपाईँलाई अन्तर्वार्ता दिन त मैले त तपाईँलाई यहाँ भन्दै गर्दा त म त जनतालाई यो तमाम कुरा बुझाएर म त जित्ने मत मलाई आवश्यक पर्ने जित्ने मतको अपिल गरेर जान्छु नि। त्यसले यति भनेर आजको दिनमा त भन्नै सकिँदैन।
नेपालको राजनीति परिदृश्यमा हेर्दै गर्दा पुरानो र नयाँ पुस्ताबीचको अन्तर सम्बन्धलाई हुन्छ नि, जुन अहिले पुरानो नेता पुरानो नेता भन्ने जुन भाष्य छ नि, यसबीचको अन्तर सम्बन्धलाई चाहिँ कसरी कम गर्न सकिन्छ त?
अब यस्तो छ, पुरानो पुस्ताले आफ्नो औचित्यता अब कि त पुष्टि गर्नुपर्छ कि पुष्टि गर्न नसक्दाखेरि क्रमशः हस्तान्तरण गर्दै छोड्दै नै जानुपर्छ। त्यसलाई एउटा स्वाभाविक विधि बनाउनुपर्छ कि जस्तो एउटा घर परिवारभित्र जस्तो मानौ बुवा चाहिँ आफ्नो वृद्ध अवस्था हुँदै गइसकेपछि छोराछोरी रोजगारमा जोडिसके पछाडि स्वाभाविक हिसाबले व्यवहारहरूको हस्तान्तरण गरे जस्तै होइन, दायित्वहरूको हस्तान्तरण गरे जस्तै त्यो हस्तान्तरणको प्रक्रियामै जानुपर्छ। त्यो भएन भने चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि कङ्ग्रेसको अहिलेको पछिल्लो चाहिँ यो हस्तक्षेप भनौँ न, यो हस्तक्षेप प्रकारले पुरानो पुस्तामाथि सम्मान गर्ने रहर हुँदाहुँदै पनि अपमानित हुने प्रकारको स्थिति बन्दो रहेछ। यसबाट शिक्षा लिनुपर्छ भन्ने छ मेरो।
झापा ५ मा त्यहाँको मतदातालाई यहाँले दिने सन्देश के हो त फेरि?
झापा 5 चाहिँ कुनै लहरमा, कुनै आवेगमा, कुनै उत्तेजनामा आएर मत व्यक्त गर्दैन र हतारमा निर्णय गरेर फुर्सदमा पछुताउँदैन। एकदम राम्रोसँग सोचेर, राम्रोसँग बुझेर, सबै एजेन्डा र मुद्दालाई सुनेर अनि सबैका धारणाहरूलाई चाहिँ मनन गरेर अनि मात्रै झापाले यस्तो मत व्यक्त गर्छ जसले व्यक्ति पनि जिताउँछ र देशको राजनीति पनि जिताउँछ र देशको राजनीतिलाई पनि एउटा निष्कर्षमा पुर्याउँछ र एउटा राजनीतिक सन्देश पनि प्रवाह गर्छ। त्यो गर्नको लागि झापाको क्षेत्र नम्बर 5 को सबै मतदाताहरूले यसपटकको निर्वाचनमा झन् विशेष ढङ्गले आफ्नो मत व्यक्त गर्नुहुनेछ भन्ने मेरो एकदम विश्वास छ। र मलाई तारा चिन्हमा मतदान गरेर चाहिँ विजय गराइदिन पनि म चाहिँ उहाँहरूसँग अपिल गर्छु यहाँबाट। धन्यवाद।
आउने फागुन 21 को चुनावमा माओवादीको प्रतिस्पर्धीको एमाले, काङ्ग्रेस, रासोपा।
होइन, अब अहिले यो मात्रै भन्दा पनि अब सबै नै हो अहिले, किन राजनीतिक दलहरूको सबैको परिस्थिति हेर्दा, पोजिसन हेर्दाखेरि सबैलाई नै उत्साहित हुने नै छ। कसैले म हारिहाल्छु, म जितिहाल्छु भन्ने स्थिति पनि छैन, सबैको उस्तै छ। मतदाताहरू पनि अलिअलि कन्फ्युज भए जस्तो होइन, यो गर्ने कि त्यो गर्ने कि, यो ठिक कि त्यो ऊ ठिक कि भन्ने प्रकारमा अहिले चाहिँ ठ्याक्कै कन्क्लुजनमा नपुगिसकेको हुनाले सबैसँग नै हुन्छ प्रतिस्पर्धा भन्नुपर्छ, सम्मानित हिसाबले नै प्रतिस्पर्धा हुन्छ भन्नुपर्छ।
हस्, हामी खास कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले अन्तिममा एउटा प्रश्न सोध्छु, यहाँको प्रतिस्पर्धी चाहिँ को त अहिले, ओली कि बालेन?
ओके, अब अहिले त उहाँहरू अब दुवै नै मान्नुपर्छ, यदि उहाँहरू जानुभयो भने उहाँहरू दुवै मान्नुपर्छ।
बालेन शाहप्रति यहाँको धारणा के कस्तो छ?
होइन, मेरो टिप्पणी छैन। अब प्रतिशोधात्मक राजनीति राम्रो कुरा होइन। उहाँ सम्भावना बोकेको मान्छे हो, युवाहरूले पनि आशा गरेको सम्भावना भएको मान्छे भएको हुनाले राजनीतिक लिडरको रूपमा प्रस्तुत हुन र राजनीतिक लिडरको रूपमा आफ्नो छवि बनाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यदि उहाँले मिलेर अघि बढौँ मलाई दिनुहोस् भन्नुभयो भने छोडिदिनुहुन्छ कि छोडिदिनुहुन्न?
त्यो शीर्षकमा हाम्रो छलफल वार्ता हुन सक्छ, किनभने संसदमा सक्षम र राम्रो मान्छेहरू चाहिएको छ। आगामी संसदमा, आगामी चुनाव पछाडिको पहिलो संसदमा चाहिँ सक्षम र योग्य सबै प्रकारको सबै एङ्गलबाट मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा र सोच भएको मान्छेहरू आगामी संसदमा भएको हेर्न चाहन्छु म। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने आगामी संसदमा चाहिँ बालेनजी पनि त्यो संसदमा हुनु आवश्यक छ भन्ने म ठान्छु, म पनि त्यहाँ भए राम्रो हुन्छ भन्ने म ठान्छु होइन। त्यस्तै अरू पनि धेरै मान्छेहरू जो राम्रो मान्छेहरू सम्भावना भएका नयाँ जेनेरेसन जो छ त्यो नयाँ जेनेरेसनले भरिभराउ, जोस जाँगरले भरिभराउ पुस्ता चाहिँ आगामी संसदमा भइदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, हामीसँग अन्तिममा एउटा टास्क हुन्छ होइन, त्यो टास्क चाहिँ कम्प्लिट गर्नै पर्छ।
हजुर, ओके।
जस्तै आगामी प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड बाहेक यहाँले त्यो कुर्सीमा हेर्न चाहने नेताको हो
अब बडा बडा अप्ठ्यारो पार्नुभयो। म उहाँ अरू प्रचण्ड बाहेक भन्दाखेरि चाहिँ अब नभन्दा के हुन्छ,
भन्नै पर्छ।
मलाई चाहिँ गगन थापा is best भन्ने म ठान्छु।
मैले चाहिँ एन्सर यस्तै सोचिरहेको थिएँ सायद। हजुर, हस्, किन गगन थापा चाहिँ प्रधानमन्त्री बन्न लायक हुनुहुन्छ यहाँलाई किन लाग्छ?
पार्टीगत हिसाबले त, राजनीतिक हिसाबले, वैचारिक हिसाबले त उहाँहरूको र हाम्रो धेरै फरक छ होइन।
डेमोक्रेट र सोसलिस्टहरू भने जस्तो हाम्रो धेरै भिन्नता छ
काङ्ग्रेस र कम्युनिस्ट एक हुँदैनन् पनि भन्छन् होइन
भन्ने जस्तो छ। तर उहाँ चाहिँ आजको कसैले माने पनि नमाने पनि आजको जेनेरेसनको रोल मोडल र त्यो क्षमता योग्यता पनि त्यो डिजर्भ गर्ने पर्सनालिटीको मान्छे हो भन्ने म बुझ्छु।
हस्, यहाँले एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
हस्, नमस्कार।
हस्, नमस्ते।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य मात्र नभई झापा क्षेत्र नम्बर 5 का तारा चिन्हका उम्मेद्वार रञ्जित तामाङ। उहाँसँग हामीले राजनीतिक समसामयिक विषयसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।